ल बस, आमा आमा आमा, कति खुसी।
बजेन।
शेखर या आमा, वेट, यसरी बोक्ने अवस्था क्रिएट भयो यहाँ नेपाली बिराङको झोलाभरि अनि यता नि झोलाभरि। ल यति धेरै सामान, यति धेरै सामान भयो कि ल। अब कहाँ भुइँमा राख्नु भएको त हो हेल्प गर्नलाई?
हावामा राख्नु त।
बिराङको पनि आजदेखि तिहार बिदा दिएको छ, so I am so happy for that. अनि आज चाहिँ लिपुलुङको पनि भन भन के त देउसुरे ह्याप्पी तिहार, अलि अलि मजाले भन न। सो लिपुलुङको चाहिँ नगेन्द्र राई युट्युब च्यानलमा उसको चाहिँ तिहारको happy Tihar music video 1 lakh cross गर्न लागेको छ। सो त्यसकै उपलक्ष्यमा पनि आज प्र्याक्टिसबाट होइन, बच्चाहरू जुन त्यो दीपावली भिडियोमा उनीहरूको पार्टिसिपेन्ट छ, उनीहरूले बजाएको छ नि त, अनि उनीहरूको चाहिँ इन्टरभ्यू हुन लागेको छ। ओ बेबी my cutie pie. So उनीहरूको चाहिँ इन्टरभ्यू हुन लागेको छ। सो त्यसकै प्र्याक्टिस गर्दैछ आज चाहिँ उनीहरूले। अनि यो मङ्की भएर बसेको को हो त्यस्तो माथि चाहिँ हो न लिपु, मङ्की भन्नु भएको हो तिमी? सो उनीहरू अनि बाबुहरू पनि एकदमै खुसी भइरहेछन्, बट उनीहरूलाई अलिकति सन्चो पनि छैन, त्यही पनि केटाकेटी हो, एनर्जी अटोमेटिक आइरहेको हुन्छ। बेबी नगर न। अनि बिराङले चाहिँ अब बजाउँदै हुनुहुन्छ, अनि उनीहरू प्र्याक्टिस गर्दैछ दुईजना। यहाँ सबै बाबुहरूले चाहिँ कान्छी आएछ हाँस्नु भएको अङ्कल। अब उसको टर्नले फेरि हो लिपो, अब लडी झरौँ। सबै उनीहरूले के के गरेको छन् डेकोरेसन त खुसी भएको। यता ल्याइदिनु त्यो बोटी। ल बस, आमा आमा आमा, कति खुसी। देऊ न देऊ न काली भाइले कति मजा खुसी मानिरहेको थियो। आमा मैले कालो खुसी भएको। आमा नगर्ने बेबी, आयो हुन्छ। गुड, बजे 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 बजे। भैलेनी देउसिरेको बजाउ न। अनि ओ लडा लिपुलुङहरूको जुन भिडियो छ नि त्यो ह्याप्पी तिहारको, अनि त्यो भिडियोमा चाहिँ मान्छेहरूले कमेन्ट गरिराख्नु भएको छ कि एआईले बनाएको होला, उनीहरूले बच्चाले बजाएको त होइन होला भनेर त्यस्तो त्यस्तो कमेन्ट पनि देखिरहेको थियौँ। बट त्यो चाहिँ रियल भिडियो हो, त्यो चाहिँ रियल भिडियो हो जुन उनीहरूले नै बजाएको, रेकर्डिङमा नि उनीहरूले नै बजाएको। अनि अब भिडियोमा त तपाईँहरूले देखि नै हाल्नुभयो। सो कसै कसैले चाहिँ त्यस्तो बिलिभ पनि गरिराख्नु भएको थिएन। बजाउनु लु अङ्कल बजाइस्यो, अङ्कल बजाइस्यो, मलाई बजाउनु भन्दै ल्याउनु। ऐना हेर्नु न एकचोटि, ऐना हेर्नु न अनुहार कस्तो भएर। 4 घन्टा सुतेर उठ्नुभएको तर नि अनफ्रेस देखिराख्नु भएको छ। छोड्नु अलिकति आउनु, ठाउँ भएन अरे उहाँ। कसलाई हो र?
पानी खानु।
हेलो हाई सेवा सेवा नमस्ते, गुड इभिनिङ एभ्री वान। अहिले चाहिँ welcome back to my new vlog. आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, हामी पनि एकदम सन्चै छौँ। अहिले चाहिँ म राति 10 बज्न लागेको छ अनि भिडियो स्टार्ट गरिरहेको छु, किनकि अहिले बाबुहरूले एकदमै रमाइलो गरिरहेको छ। अनि सो मलाई पनि यो मोमेन्ट क्याप्चर गर्न मन पऱ्यो, त्यही भएर मैले चाहिँ भिडियो रेकर्ड गरिरहेको छु है साथीहरू। अनि यो निकालिदिनु त लाबर। आमा आमा क्युटीहरूले बजाएको हेर न हौ, एउटाले उहाँ मिवा आमा 3 स्टारले बजाइरहेको छ यहाँनिर, 3 स्टारले। हाँस न लिबु, त्यसरी हाँस्नु गर्ने। मिवा मिवा मात्रै मजाले हाँस्छ। मिवा मिवा काली हाँस्यो, वा गुड। नाच्दैछ ऊ चाहिँ, दुखेछ के अरे कपाल, अनि खोलिदिनु भनेर गीत गाउँदैछ ऊ चाहिँ। पसिनै पसिना भएछ, टिकी लाग्यो यस्तो सबै। सिको सिको
सानो बसुले बोल्नु।
सिकाउने यहाँ गुरुजी चाहिँ यतातिर बसिरहेछ है बाल्कनीमा। गीत गाएको उनीहरूले।
तिमी बजाउँदै जाने हो क्या त्यसपछि गिन्ती नदिन।
सो हामी चाहिँ खाना खान लाग्यौँ। अघि चाहिँ हामी एकछिन रमाइलो गरिराखेको थियौँ। अनि खानामा चाहिँ चिकन बनाएको छ है साथीहरू। अनि बाहिर चाहिँ बाबुहरूसँग प्र्याक्टिस गरिराख्नु भएको छ। अनि हामी चाहिँ यहाँ खाना खाँदैछौँ। अनि यो मैले चाहिँ खासमा चाहिँ किन बनाउनु मन पऱ्यो भने नि, यो आँपको अचार तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो मिठो छ है। अनि यो देखेर यति धेरै मेरो मुखभित्र माउथ वाटरिङ भइरहेको थियो कि बुझाउनु पऱ्यो नि त। सो अनि त्यही भएर मैले चाहिँ भिडियो बनाउन सट्ट सम्झेँ कि यस्तो मिठो स्मेल आयो कि मैले अचार झिक्दाखेरि, अनि मुखैभरि यति धेरै पानी निस्क्यो। अनि त्यही भएर अब चाहिँ हामी खाना खान्छौँ है साथीहरू फटाफट। बिरामी चाहिँ यहाँ क्रिकेट हेरिराख्नु भएको छ। अनि सो त्यसरी चाहिँ साथीहरू आज
The next day.
हजुर अँ हौ। हेलो नमस्ते, गुड मर्निङ साथीहरू। अहिले चाहिँ म बिहान बिहान हल्का कामहरू गरेर त्यसपछि नुहाएर यहाँनिर घाम ताप्न हजुर आइरहेको छु। एकदमै मजाले घाम लागिरहेको छ, आँखा हेर्न पनि भइरहेको छैन। अनि एकदमै ड्राई पनि भइसकेको छ है। धेरै भयो पानी नपरेको, अब त पानी पनि पर्दैन होला सायद। हजुर हौ हौ किन काली? सो अनि हिजो चाहिँ हामी खानासाना खाएर सुतिहाल्यौँ, किनकि अलरेडी लेट पनि भइसकेको थियो। अनि एकछिन बाबुहरूसँग फेरि इन्जोय गऱ्यौँ। अनि अहिले चाहिँ हामी बिरामी चाहिँ कामले गर्दा बाहिर जानु लाग्नु भएको छ। म चाहिँ खाना आधा चाहिँ खाना बनाइसक्नु भएको छ। अब म थोरै त्यसमा सब्जीहरू एड गर्नु बाँकी छ। अनि हामी चाहिँ आज बाहिर जानुपर्ने छौँ। Let's see. So साथीहरू, अहिले चाहिँ म बिहानको लागि सब्जी रेडी गर्दैछु। यो चाहिँ उता पाङमाबाट बिराङको आमाले पठाइदिनु भएको, मतलब मेरो सासु आमाले पठाइदिनु भएको पोहोरको अस्ति दसैँको भाग भनेर है, तपाईँहरूले देख्नुभयो होला सेकेन्ड लास्ट भिडियोमा। अनि यो चाहिँ एकदमै हल्का स्मेल पनि छ नि त। अनि त्यो दसैँको बेला हुन्छ नि स्मेल, मतलब अब हामी राई लिम्बूहरूलाई त थाहा हुन्छ, यो चाहिँ सुँगुरको मासु अनि कति धेरै राखेको हुन्छ कि दसैँमा।
अनि त्यो अलिक पछि खाइन्छ कि, अनि त्यो बेला चाहिँ अब गाउँघरमा फ्रिज हुँदैन नि त, अनि उसिनेर अनि त्यसपछि चाहिँ हल्का अमिलोहरू के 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 हालेर अनि राखिरहेको हुन्छ। अनि त्यसमा चाहिँ अब अलिक पछि खाँदाखेरि चाहिँ हल्का स्मेल आएको हुन्छ कि, अनि सो त्यस्तै त्यस्तै भइसकेको छ यो पनि। अनि सो दसैँको एकदमै याद दिलाइरहेको छ गाउँको। अनि यता चाहिँ मैले आलु र सिमीको सब्जी बनाइरहेको छु। यो चाहिँ कति यो कपाल नसुकिन्जेल चाहिँ एकदमै इरिटेट लाग्छ कि, अनि अहिले पनि मैले यसरी बाँधिरहेको छु। यो कपाल सुकेपछि मात्रै ढिक्क लाग्छ। चिसो कपालमा चाहिँ कामहरू गर्नलाई एकदमै इरिटेट लाग्छ मलाई। के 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 छ है सामानहरू अलिकति भद्रगोल नै छ। किचन चाहिँ अलवेज त्यस्तै हुन्छ। सो अब चाहिँ हामी खानासाना बिरामी त कामले गर्दा बाहिर जानुभएको छैन, अहिले आइपुग्नु भएको छैन। अनि म चाहिँ खानाहरू रेडी गरिरहेको छु। अनि खाना पाकिसकेपछि अनि बिरामी आउनु भएपछि खानासाना खाएर हामी चाहिँ तिहार सपिङ, तिहार सपिङ भन्दा नि तपाईँहरूले देख्नुभयो होला लास्ट भिडियोमा हामी त सपिङकै लागि गएको थियौँ। अनि त्यतिखेर चाहिँ हामीले हल्का कपडाहरू सिलाउन पनि दिएको थियौँ, त्योहरू पनि रिसिभ गर्नुपर्ने छ। अर्को कपडा पनि सिलाउन दिनुपर्ने छ, किनकि कपडाहरू लिएको थिएँ अनि त्यो पनि सिलाउन दिनुपर्ने छ, किनकि अलरेडी लेट पनि भइसक्यो, ढिला पनि भइसक्यो। Let's see सिलाउनु हुन्छ कि नै, किनकि अब सिलाउने मान्छेहरू पनि बाहिर जानुहुन्छ नि त, त्यही भएर हेरौँ है त आज के हुन्छ।
2,000 years later.
ल है साथीहरू, तिहार आइसक्यो, ह्याप्पी दीपावली। यहाँ हेर्नु सबैतिर रङ्गी बिरङ्गी झलमल। यतातिर त मारिसक्नु भएको रहेछ, यो त नि बलिरहेको थियो नि त।
कहाँ
यो तिहार यति मजाको, यति रमाइलो हुन्छ नि, देउसी भैलो, त्यसपछि बत्ती झिलिमिली, अनि त्यसपछि यो अब तिहारलाई त नक्कली तिहार पनि भन्छ अरे होइन, नक्कली तिहार भन्छ अरे नि त तिहारलाई,
बत्ती धेरै बत्तीको बिल। झिलिमिली झिलिमिली देउसुरे के रे के हो नक्कली तिहार? मैले चाहिँ आजै सुनेको।
होइन हो। अनि मतलब झिलिमिली हुन्छ, रमाइलो गर्छ, अब डान्स गर्छ मान्छेहरूले, आफ्नो ठाउँमा रमाइलो गर्दै आफ्नो आफ्नो तरिकाले रमाइलो गरिन्छ नि त।
झिलिमिली हुन्छ र
सो त्यही भएर पनि मलाई एकदमै मनपर्छ तिहार फेस्टिभल चाहिँ। सो दसैँ आउनु लाग्यो आउनु लाग्यो भन्दा भन्दा दसैँ आएर पनि गइसक्यो, दीपावली पनि यति चाँडै आइसक्यो कि आज भन्दै भोलि भन्दै।
दीपावली।
सो सबैजनालाई ह्याप्पी दीपावली एडभान्समा है।
हस्, मलाई चाहिँ खै, मलाई चाहिँ खै त।
खै त मलाई चाहिँ भन्छ, मलाई पनि भन्छ, मलाई पो खोइ भन्छु मैले। सबैजनालाई भनेपछि तपाईँ पनि सबैमा समेटिनु भयो नि त। फर्स्ट टाइम मैले पनि खान लागेको।
हो।
अँ दिदीहरूले भन्दै हुन्थ्यो कि यहाँ दाइको राम्रो पाउँछ भनेर, तर मलाई खासै किनेर खानु मन पर्दैन नि त। पानी त्यो त पानी पनि खाने हो नि त,
यो हजुर, यो लास्टको सुक्खा, यो लास्टमा कालो, यो कालो।
होइन त? पानी पनि खाने है? अँ
ए हो।
अँ
हुन्छ, ठिक है।
भोलि ल्याएर खानु न, मिठो। सो साथीहरू अहिले चाहिँ हामी हल्का सपिङहरू थियो अनि त्यो गरेर आयौँ। फर्स्ट टाइम चाहिँ हामीले दुवैजनाले एकैचोटि होइन के
के एकैचोटि?
एकैचोटि भन्दा नि फर्स्ट टाइम हामीले चाहिँ के भन्छ पानीपुरी किनेर खाएको, अनि यति धेरै अमिलो भयो, बट एकदम टेस्टी टेस्टी नै थियो। अनि सो हामी चाहिँ हल्का ग्रोसरी सपिङहरू गरेर आयौँ। ल बाबुहरूले हो गर्दा चाहिँ उनीहरूलाई म चक्लेट ल्याइदिएर आउँछु भनेको थिएँ, उनीहरू चाहिँ आश गरिरहेको हुन्छ बाहिरबाट आउने मान्छेलाई। या आमा लाग्यो नि त नि बेबी।
ठोक्यो ठोक्यो।
ल सर उसले हेर न,
भाइको नि
अङ्कल छोड्नु त।
कम भन फेरि, लु कम कम भन। आयो ए खेलेको कति मजाले। कम भन।
मैले बनाएको तर
आइया यो के हो भन त?
एउटा
कमन वेस
यो एउटा खेल्ने ठाउँ।
नगर त, भाइ झर्दैछ, नगर न, ऊ सानो झर्दैछ।
यस
Go. Go. Go.
यस,
Go. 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 Go.
कति मजाले बोलेको त, कति मजाले बोलेको त। अब अब कमन मिवा,
What?
wait wait wait, yes wait.
What? What?
बाबालाई बोलाउनु गएको अब कति मजाले यसो गरेर वेट वेट अरे सामुले। लु कमन गर, वेट भन भाइलाई, वेट भन भाइलाई, वेट भन, wait, yes wait wait, come on भन्ने न, या कमन भनी।
Come on.
The next day.
So साथीहरू, अहिले चाहिँ हामी बाहिर जान लागेको छौँ। अनि खानासाना खाएर निस्किन्छु फटाफट, मुख देख्छ लुकाउनु जान लागेको छौँ। हामी चाहिँ अब सपिङ पनि छ, प्लस अरू अरू चिजहरू धेरै चिजहरू गर्नुपर्ने छ। आज चाहिँ टाइमले कतिसम्म गर्न सकिन्छ। तर अहिले चाहिँ हामी यतातिर आइरहेको छौँ। आज मौसम यस्तो राम्रो भइरहेको छ, अनि सपिङहरू गर्नको लागि पनि सजिलो पनि हुन्छ। प्लस पानी पनि पर्ला जस्तो है आज, घाम पनि मजाले लागिरहेको छ।
हजुर हजुर
अघि चाहिँ अहिले चाहिँ पानी पर्ला जस्तो भइरहेछ। अनि घरबाट आमाले फोन गर्नुभएको थियो, तिहारको गीतहरू आइरहेछ, कति रमाइलो भइरहेछ, तिमीहरू आएनौ भनिराख्नु भएको थियो। सो अब यसपालि दसैँ तिहारै घर जान पाइएन हामी चाहिँ। अनि त्यही भएर यहाँ चाहिँ हामी यस्तो बादिया हेर्दै, यहाँनिर चाहिँ कस्तो राम्रो छ है बाटो हिँड्नलाई।
हजुर
मलाई खुब मनपर्छ यो बाटो चाहिँ हिँड्नको लागि, किनकि हल्का रुखहरू पनि छ नि त, अनि यतातिर अब गाडी पनि हुँदैन।
हो र मलाई नि बहुत हिँड्न मन लाग्छ।
यो बाटो चाहिँ मलाई खुब मनपर्छ क्या।
कस्तो?
यहाँ कस्तो राम्रो क्या, यस्तो सबैतिर यस्तो बाटो, यस्तो जङ्गल भइदिनु नि जस्तो लाग्छ मलाई चाहिँ, किनकि मलाई वन जङ्गल मनपर्ने भएर पनि होला। अनि अहिले चाहिँ हामी बिरामीको ओ कत्रो ठुलो रुख छ यो,
हजुर हजुर
ओ एकदम। अनि कसरी कहाँ गएको यिनीहरू?
र ऊ गएको
अनि हामी चाहिँ अहिले बिरामीको अफिसको त्यहाँ के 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 सामानहरू किन्नुपर्ने थियो, अनि त्यसको लागि उता जाँदैछौँ त्रिपुरेश्वरतिर। अनि फेरि हामी चाहिँ उता न्यु रोडतिर पनि काम छ। सो त्यसो त्यसो छ। वा कस्तो राम्रो जङ्गल। ओ या यो त यस्तो फुट्ने रहेछ नि त, ए निस्किने रहेछ।
भए यस्तै हो त, ननिस्किने के हुन्छ र भने।
यहाँ हेर्नु न, यो पनि के हो यो? एउटा लैजाउँ, कस्तो खालको छ, क्वालिटी कस्तो हुन्छ होला नि?
त्यही छ सबै।
छ नि त छ, यहाँको क्वालिटी चेक गरौँ भनेर नि।
बोक्ने भयो।
फेरि हामीले त्यतिकै आएको नि त हिँड्दै, त्यही भएर पनि सामानहरू धेरै लानलाई सकिँदैन अहिले। कस्तो खालको होला, अलिकति फरक फरक कम्पनीहरूको रहेछ यहाँ चाहिँ सामानहरू, त्यही भएर। ए ए अँ कस्तो छ? मलाई चाहिँ खुब मन परेको के यस्तो वाला, तर यो इर्की सामानको रहेछ कि प्राइस चाहिँ।
हेर्दै यसमा कस्तो दामी देखिन्छ।
के कुन हो यो चाहिँ?
खै कुन हो?
खालि उसले चाहिँ यस्तो यस्तो मनपर्छ, मलाई चाहिँ त्यस्तो त्यस्तो मनपर्छ। Which is the best?
This is the best.
Comfort कुन छ?
यो
कम्फर्टै इर्की ऊ कम्फर्ट हो कि यो कम्फर्ट?
इर्किने पो हुन
अनि प्राइस त सेम छ त इर्की र यो। इर्की भनेको इर्की नै हुन्छ नि है, तर यसको यो यस्तो छैन नि, इर्की कस्तो दामी हुन्छ।
आउने।
सिसाको आइटम अलवेज मलाई मनपर्छ।
अनि त्यसपछि
यो
त्यो के कफी खाने? घरमै छ त्यस्तो कफी खानेहरूको,
सबैसँग भेट गर्ने तरिकाले हिँडेको यहाँबाट हिँडेको चाहिँ होइन,
फ्लावर प्लान्टिङ गर्ने।
पानीले धोका दियो क्या।
लैजाउँ। कुन लाने? यो लाने कि यो लाने?
यसपालिको दसैँमा त यस्तै दियो बाल्नुपर्छ क्या हो, ए तिहारमा।
यही लैजाउँ न त।
यो राम्रो कि यो राम्रो
यो अलिक कच्चा जस्तो देखेँ कि मैले।
र? ओके, एज विस। मैले चाहिँ एउटा ग्लास यो पनि चुज गरेको छु, यहाँ बोकेर हिँडिरहनु भएको छ। सो हाम्रो फाइनल्ली सपिङ सकियो है अहिलेको लागि चाहिँ। अनि हामी चाहिँ यस्तो के, अब मलाई चाहिँ यति इरिटेट लागिरहेको थियो किनकि यति धेरै प्याक पनि थियो, अनि बिलिङ काउन्टरमा टाइम लाग्यो, अनि त्यही भएर म चाहिँ ल मैले दुई चारवटा सामान लिएको थिएँ, अनि ल अब चाहिँ नगर्ने, म त इरिटेट भयो भनेर सोचेको, फेरि अर्कोतिर गयो, यति धेरै थोरै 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 लिने भन्दा भन्दै यसरी बोक्ने अवस्था क्रिएट भयो यहाँनिर बिराङको झोलाभरि अनि यता नि झोलाभरि। केही बोल्नु न हौ, कस्तो लागिरहेको खालि त्यसरी गर्नुहुन्छ, धेरै नबोलेको। सो अनि
किन?
हाँस्नु भनेको किन हाँस्नु भन्नुहुन्छ। सो अनि थोरै थोरै गर्दा गर्दै यति धेरै सपिङ भइहाल्यो। फेरि फेरि अब आइराख्नु पाइँदैन, मतलब टाइम हुँदैन नि त घरि न घरि आउनलाई, त्यही भएर आएको बेला सामानहरू लगेर जाउँ भनेर हामी चाहिँ। बट फेरि हामीसँग ब्याग पनि कमी भएको थियो कि, मतलब यति धेरै सपिङ गर्छौँ भनेर सोचेर पनि आएको होइन, थोरै थोरै हेरेर मात्रै आउँछौँ भनेर फेरि यता धेरै आइराख्ने फुर्सद पनि हुँदैन नि त, त्यही भएर पनि लिएर हिँडियो। यसरी अब मैले कुरा पनि गर्दैछु, यसरी चाहिँ हामी बाग्री बोकेर हिँडिन्थ्यो है पहिले, नाटक गरिन्थ्यो, मतलब यसरी त सकिन्न त सकिन्थेन, फिल्महरू देखिन्थ्यो, अनि त्यही लागिरहेको छ कि यस्तो। अनि ब्याग पनि एउटा अलिक सानै किन्ने छ, किन चाहिँ किन्यो बट अलिक सानो किन्ने छ, अनि सामानहरू अलिक हाम्रो बढी नै भयो, अनि उटुस मुटुस पारेर हिँडिराख्नु भएको छ बिरामीले पनि। सो हाम्रो चाहिँ आज अलिक चाँडै पुग्ने पनि भनेको थियौँ है घर, बट अलमोस्ट यहाँ 3 बजिसक्यो, ढिला भयो। अब चाहिँ फटाफट फेरि अरूतिर धेरै ठाउँमा कामहरू छ क्या, अनि तिहारको सपिङ त भर्खर सुरु पनि भएको छैन, अनि त्यस्तै त्यस्तै छ। अब उता उता गर्नुपर्ने छ, यत्रो सामान बोकेर अलिकति आजलाई चाहिँ हार्ड नै हुने भयो। यति धेरै हेभी छ बिरामीले, मुस्किलले बोकेर हिँडिराख्नु भएको छ। अनि अब अर्को झोला थियो भने सजिलो हुन्थ्यो, बट अब झोला नभएर अब यो पनि नअटेर मैले यसरी बोकेर हिँडिरहेको छु। अनि यहाँनिर चाहिँ यति धेरै जाम भइरहेको थियो कि अहिले, अब तिहारमा त प्रायः कोही पनि जानुहुन्न बाहिर, त्यही भएर पनि होला यस्तो धेरै जाम छ। यो ठाउँ चाहिँ अघि मैले खिचेको थिएँ, यस्तो राम्रो छ यो रहेछ है। यतातिर नि फर्स्ट टाइम आएको यो एरियामा। ओ भर्खर बनिँदैछ तर है,
नयाँ नमस्कार हुँदैछ।
पशुपतिको जस्तो छ त।
कस्तो राम्रो।
मलाई नि लगाइदिनु, म चाहिँ क्यामेराम्यान भइरहेछु नि त, त्यही भएर है। सो हामी चाहिँ सपिङ गर्दै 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 हिँडिरहेको छौँ। सामानहरू चाहिँ हामीले यता दिदीकोमा राखेर आएको छौँ है साथीहरू। अहिले चाहिँ यहाँ सपिङ हुँदैछ हाम्रो। यहाँनिर दिदीकोमा आएर बसिरहेको छौँ, जुन चाहिँ जहाँ चाहिँ हामी जहिले कपडाहरू सिलाउनको लागि हामी चाहिँ यहीँ आउँछौँ। सो अहिले चाहिँ हामी सपिङहरू यति धेरै गऱ्यौँ, यति धेरै हिँड्यौँ, यति धेरै एकदमै टायर्ड फिल भइरहेको छ, अनि थकाइ लागेर बसिरहेको छौँ। अहिले चाहिँ हामी दिदीकोमा आइरहेको छौँ। हामी चाहिँ जहिले पनि दिदीकोमा सिलाउँछौँ। ओ हाम्रो चाहिँ सामानहरू यस्तो धेरै छ है, अनि त्यही भएर हामीले चाहिँ ट्याक्सी बुक गरेको छौँ। अब कतिखेर आइपुग्छ, किनकि यति धेरै प्याक छ, यति धेरै प्याक छ क्या यहाँनिर चाहिँ। अनि त्यही भएर पनि गाडी आउनलाई अनि एक्सेप्ट गर्नलाई एकदमै गाह्रो मान्दो रहेछ। बल्ल बल्ल एउटाले एक्सेप्ट गर्नुभएको छ, बट कतिखेर आइपुग्नुहुन्छ। अलमोस्ट 5:30 भइसकेको थियो साथीहरू। चाँडै चाँडै गरेर जाने भनेर सोचेले आएको थियौँ हामी, बट थोरै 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 गर्दा गर्दै यति धेरै हाम्रो चाहिँ सपिङ यति धेरै भइहाल्यो। त्यही भएर पनि एकदमै टायर्ड फिल भइरहेको छ। कतिखेर घर पुगेर रेस्ट गरौँ भनेर सोचिरहेको छौँ। हामी चाहिँ जहिले पनि दिदीकैमा आउँछौँ है। काठमाडौँ आएदेखिको मैले दिदीकैमा सिलाइराखेको चाहिँ हरेक चिजहरू मैले कुर्ता सुरुवाल हुन्छ, साडीहरू हुन्छ, ब्लाउजहरू हुन्छ, एभ्रिथिङ मैले चाहिँ दिदीहरूकोमा सिलाउँछु। सो आज पनि म यहाँ सामान रिसिभ गर्नको लागि आइरहेको थिएँ है। लिनु त ए सामान, ओहो हो हो, बिस्तारै गर्नु। ल फाइनली आइपुग्यो यत्रो तसको तिहारको सब।
भइसक्यो।
ल यति धेरै सामान, यति धेरै सामान भयो कि ल। ए हेर अझै यति धेरै छ। ल ल thank you दाइ। हाम्रो सामान यति हो, फेरि छुट्यो भने त छुट्टै छुट्टै हुन्छ नि। ल धन्यवाद।
ल हस्, धन्यवाद है।
अब कहाँ भुइँमा राख्नुभएको त हो? भिनाजु पनि ठिकै आइपुग्नु भएछ हेल्प गर्नलाई।
हावामा राख्नु त, हावामा राख्नु त।
फाइनली हामी चाहिँ घर आइपुग्यो। अनि एउटा चिज अर्को चिज गर्दा गर्दै गर्दा गर्दै हेर्दा हेर्दै अब यस्तो हुन्छ नि त, यो पनि चाहिन्छ यो पनि चाहिन्छ जस्तो लाग्छ।
लास्टमा पानी सानी बोकेर नफर्किनु पऱ्यो गाउँको आगोमा।
त्यही भएर घरि के यति धेरै सामान भएर कि अनि यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ जस्तो लाग्छ।
फेरि पानी ल्याएर टन्नु भन्ने रहेछ। भोक पनि लाग्नु थाल्यो।
सो खल्याउनु म पुग्छु। भिनाजु गाह्रो हुन्छ अरे, दिएर चाहिँ गाह्रो हुन्छ अरे, तर अलिकति हल्कै छ यो त कपडाहरू छ। अनि मेन चाहिँ ऊ भिनाजुले बोकिराख्नु भएको छ अलिक हेभी चिजहरू। आजको सपिङ एकदमै दह्रो भयो है, एकदमै दह्रो, यति धेरै इरिटेट भयो कि गाडी नै आएन। अनि त्यसपछि हामीलाई अलिक गाह्रो पर्यो। साथीहरू अहिले चाहिँ म घर आइपुगेर त्यसपछि खाना बनाउँदैछु है। अनि खानामा चाहिँ आज चिकन छ, अनि यो चिकन चाहिँ लोकल हो क्या, अनि यसमा सुप लाउन लागेको छौँ। आज चाहिँ अब एकादशी भएको कारणले बिराङ र भिनाजु चाहिँ खानुहुन्न, त्यही भएर दुईजनाको लागि चाहिँ यता पम्किन र पोट्याटो करी पाकिरहेको छ। अनि हामीले चाहिँ यता चिकन बनाइरहेको छौँ, चिकन सुप बाबुहरूको लागि पनि, उनीहरूलाई पनि हल्का चिसो लागिरहेको छ नि त। अनि आज चाहिँ दाल बनाएको छौँ। सपिङ मध्येको मन परेको भनेको चाहिँ यो है आज साथीहरू। धेरै भएको थियो कि मलाई यस्तो गिलासहरू ल्याउन मन परेको, अनि फाइनल्ली आज चाहिँ मैले लिएर आएँ। यो गिलास चाहिँ मेरो आजको सपिङहरू मध्येको बेस्ट। अरू यति धेरै सपिङहरू गरेछ, यति धेरै सपिङहरू गरेछ, बट अब त्यो चिजहरू बाहेक मलाई चाहिँ यो एकदमै मन परेको। अरू पनि मैले सिसा ग्लासहरू लिएको छु, बट त्यो चाहिँ अब एकदमै थकाइ लागेको छ क्या, अनि त्यही भएर पनि मलाई एकदमै अल्छी लागेको छ। Let's see के के ल्याएको छु त्यो चाहिँ म तपाईँहरूलाई पछि पछि नै भन्नेछु है। हो साथीहरू, अहिले चाहिँ हामी खाना खान लागेको छौँ। यो अचार चाहिँ अस्ति हामीले खल्ती हालेको थियौँ, खल्तीको अचार छ। अनि यहाँ चाहिँ आँपको अचार छ, यो चाहिँ खोर्सानीको अचार। अनि यहाँ चाहिँ हाम्रो खाना रेडी भइसकेको छ। हल्का सुत्नु मन परेको छ। अनि आज चाहिँ अब बिराङ भेज हुनुहुन्छ, अनि म चाहिँ चिकन छु, त्यही भएर हामीले छुट्टै छुट्टै खाना लागेको छौँ। सो अब चाहिँ हामी खाना नै सुपसँग खान्छु।
खाने दाल
सो अब चाहिँ हामी साथीहरू खाना इन्जोय गर्छौँ। टेस्ट गर्नु त कस्तो छ। यो चाहिँ मैले पम्किन र फर्सीको, ए पम्किन र ए आलुको पोट्याटोको एकदमै थको लागेको छ नि, त्यही भएर नि के के भइरहेछ।
पोट्याटो
अनि
यम्मी।
सो आज दिनभरि चाहिँ एकदमै यता र उता यता उता र एउटा चिज लियो त्यो पनि अर्को पनि लिनुपर्छ, अर्को पनि लिनुपर्छ, त्यो हुन्छ नि त। त्यो गइसकेपछि चाहिँ यो पनि चाहिन्छ यो पनि चाहिन्छ भन्ने खालको। अनि त्यो भएको कारणले यति धेरै सपिङ पनि भयो, त्यसपछि यति धेरै थकाइ पनि लाग्यो, यति धेरै पैसा पनि सक्यो, अनि अहिले पनि थकाइ लागिरहेको छ। सो हामी चाहिँ फटाफट खाना खान्छौँ अनि सुत्छौँ। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो कमेन्ट गरेर भन्नु होला। हामी चाहिँ तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछौँ। Till then take care, bye bye. अनि मेरो video like comment share and subscribe गरिदिनु होला। Good night, see you soon.